को शुभकामना चढाउँदै यस प्रेस ब्रिफिङमा उपस्थित भएको छौँ। र आज हजुरहरू सबैजना प्रेस मिडियाका अति आदरणीय सर म्याडमहरूलाई स्वागत जनाउँदै र तपाईँहरूको माध्यमबाट जो जसले पनि प्रत्यक्ष प्रसारणमा हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्ण महानुभाव महानुभावीहरूलाई पनि हामी सम्पूर्णको तर्फबाट स्वागत अनि नमस्कार चढाउन चाहन्छौँ। र आजका यस प्रेस ब्रिफिङ सुरु गर्नुभन्दा अघि हामी हाम्रो परिचयबाट सुरु गर्न चाहन्छौँ। र मेरो परिचय, मेरो नाम छुमिला भुटिया, म एसएचजीको प्रेसिडेन्ट, वार्डको पनि प्रेसिडेन्ट, साथै भर्खरै as a chairperson PHE Public Health and Engineering डिपार्टमेन्टको चेयरपर्सनमा नियुक्त भएको छु। यसरी नै हाम्रो म्याडम।
नमस्कार, म विद्या विश्वकर्मा, डुगा ब्लक बर्ताङ निवासी र म भर्खरै मात्र कर्पोरेसन डिपार्टमेन्टको एज ए चेयरपर्सनमा नियुक्ति भएको छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम इन्द्रकला छेत्री, म नमुना एसएचजीको मेम्बर, यसरी नै मार्तम ब्लकबाट अहिले भर्खरै नियुक्त ओएसडी टु पञ्चायती राज।
नमस्कार सम्पूर्णमा, मेरो नाम अर्कित लेप्चा, म चाहिँ एसएचजी सङ्घ एसएचजीको मेम्बर हो। जम्बू ब्लकबाट चाहिँ बिलङ गर्छु म, मङ्गन डिस्ट्रिक्ट। म चाहिँ अहिले भर्खरै चाहिँ चेयरपर्सन अफ हर्टिकल्चर डिपार्टमेन्ट नियुक्ति भएको छु। Thank you so much.
नमस्कार, मेरो नाम निरुमा लामा शेर्पा, म सोरेङ डिस्ट्रिक्ट देवाङ ब्लकबाट बिलङ गर्छु। म बिद्रोही एसएचजीको। हालैमा म सोसल डेभलपमेन्टको चेयरपर्सन।
नमस्कार, म पुष्पमाया तामाङ, सुप्रभात एसएचजीको मेम्बर, तिमी ब्लक, नाम्ची डिस्ट्रिक्ट र हालैमा म वाटर रिसोर्स डिपार्टमेन्टको चेयरपर्सनमा नियुक्ति भएको छु।
नमस्कार, मेरो नाम डोमा लेप्चा, म लाङटाङ भएको साउथ डिस्ट्रिक्टको दिवान एसएचजीको मेम्बर र एनिमल हस्बेन्ड्री एन्ड भेटनेरी डिपार्टमेन्टको चेयरपर्सनमा नियुक्ति भएको छु।
नमस्कार, मेरो नाम अनुराधा गुरुङ, म सिएसएसएचजीको सदस्य हुँ र म सोरेङ डिस्ट्रिक्ट र फिसरिज डिपार्टमेन्टको चेयरपर्सनमा नियुक्ति भएको छु। धन्यवाद।
नमस्कार, मेरो नाम हो छिमी शेर्पा, अनमोल एसएचजीको मेम्बर, पाक्योङ ब्लक, पाक्योङ डिस्ट्रिक्टबाट chairperson commerce and industry department.
सम्पूर्ण नमस्कार, मेरो नाम कला प्रधान, मोडल एसएचजीको member, Namchi block, chairperson food processing industries department.
नमस्कार, मेरो नाम शान्ति लिम्बू, दर्शन मिश्रा एसएचजीको सदस्य, तोङराङ ब्लक, गेजिङ डिस्ट्रिक्ट, chairperson Sikkim Consumer Cooperative Society, Government.
नमस्कार, म लेले राई, चिन्लप एसएचजीको मेम्बर, अप्पर बुर्तुकको एज अ चेयरपर्सन एग्रिकल्चर।
र आज मैले अघि भने है, हामी फेरि पनि यस प्रेस ब्रिफिङमा उपस्थित भएको छौँ र आजको प्रेस ब्रिफिङको मेन उद्देश्य भनेको नै 10 तारिकको आमा सम्मान दिवसमा भएको हाम्रो जति पनि ग्रामीणको आमाहरू हुनुहुन्छ, जो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूद्वारा सम्मान पाउनुभएको छ, उहाँहरूको पट्टिबाट स्वागत धन्यवाद दिँदै र साथै विभिन्न पोलिटिकल पार्टीहरूबाट यस विषयमा टिप्पणी भएको चर्चा गर्नका निम्ति हामी यहाँ उपस्थित भएको छौँ। र अब समयलाई खेरो नगरिकन म सिधै हाम्रो म्याडमलाई यो विषयमा कुरा राखिदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद म्याडम। र म फेरि पनि मेरो परिचय, म विद्या विश्वकर्मा है, डुगा ब्लक बर्ताङ निवासी र म भर्खरै मात्र कर्पोरेसन डिपार्टमेन्टको चेयरपर्सनको रूपमा म नियुक्ति भएको छु। र आज यस सुनौलो है यो अवसरमा तपाईँहरू सम्पूर्ण जसरी आज यो प्रेस कन्फरेन्समा तपाईँहरू उपस्थित भइदिनु भएको छ र तपाईँहरूलाई एकदमै सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु र मेरो सहयोगी जति पनि मेरो अनरेबल चेयरपर्सन ओएसडी म्याडमहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र आज यो ऐतिहासिक एउटा समयमा र एउटा ऐतिहासिक कार्यक्रमलाई एकदमै हृदयबाट धन्यवाद दिनको निम्ति चाहिँ म उपस्थित भएको छु। र यो धन्यवाद चाहिँ यो भर्खरै मात्र हाम्रो 10 अगस्त 2025मा रम्फूको जुन चाहिँ खेल मैदानमा आमा सम्मान दिवस भएको थियो र यस सम्मान दिवसको रूपमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी सम्पूर्ण स्वयं सहायता समूह 63,000 स्वयं सहायता समूहको तर्फबाट र आमाहरूको तर्फबाट चाहिँ उहाँलाई म मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
र आजको यो जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एउटा सिक्किममा एउटा ऐतिहासिक जुन चाहिँ एउटा पहल उहाँले गरि नै रहनु भएको छ र यो जुन चाहिँ हाम्रो 10 अगस्तको दिन जुन तरिकाले उहाँले एउटा भव्य र सभ्य रूपमा एउटा हाम्रो आमाहरूको लाई सम्मान दिनको निम्ति चाहिँ उहाँले आमा सम्मान दिवस घोषणा गरेर हामीलाई एउटा उच्च स्थान हामीलाई दिनुभएकोमा उहाँलाई हामी सम्पूर्ण आमा र स्वयं सहायता समूहको तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आजको यस प्रेस ब्रिफिङमा चाहिँ म के कुरालाई म कोट गरेर भन्न चाहन्छु भने चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ धेरैभन्दा धेरै ब्युरोक्रेट्स, अरू अरू डिपार्टमेन्टबाट, अरू अरू सङ्घ संस्थाहरूबाट, अरू अरू पार्टी, विपक्षी पार्टीहरूबाट पनि धेरै कुराहरूले उहाँलाई एकदमै एउटा कोट गरेर उहाँलाई भनिरहनु भएको छ र यसलाई म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। किनभने चाहिँ हामीलाई आज यो सिक्किममा चाहिँ तपाईँको नारीलाई जसरी सशक्त बनाउनको निम्ति चाहिँ उहाँले एकदमै धेरै धेरै योजनाहरू, धेरै धेरै कामहरू हामी नारीहरूलाई सम्मान स्वरूप उहाँले गरिरहनु भएको छ। यो त तपाईँ हामी सबैले देखि नै रहेको छौँ, सुनि नै रहेको छौँ। र आज हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तै कि आमा सशक्तिकरण योजना मार्फत उहाँले धेरै जस्तो है आमा, घरमा बस्ने आमाहरूको निम्ति चाहिँ उहाँले एउटा सहयोग, आमा सहयोग भनेर एउटा योजना उहाँले सुरु गर्नुभएको छ। जस्तै कि स्कुलमा पढ्ने जुन चाहिँ नानीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगको निम्ति उहाँले बहिनी योजनाहरू उहाँले सुरु गर्नुभएको छ। यसरी नै धेरैभन्दा धेरै जबमा पनि उहाँले रिजर्भेसन हामीलाई छुट्टै राख्नु भएको छ। त्यसरी नै तपाईँ हामी सम्पूर्णलाई थाहा छ, आज ब्युरोक्रेट्समा पनि धेरैभन्दा धेरै सेक्रेटरीहरू पनि हाम्रो आमा र नारीहरूलाई नै उहाँले एउटा पद दिएर उहाँले एउटा सम्मान हामी समक्ष राखिसक्नु भएको छ। र म मुख्यमन्त्री महोदयलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज म एउटा एसएचजी एउटा सदस्य, एउटा मेम्बर भएको नाताले म एउटा बर्दाङमा म बर्दाङ निवासी हुँ र म बर्दाङमा एउटा एसएचजी समूहको म एउटा प्रेसिडेन्ट हो। र त्यसरी नै एउटा एसएचजीको जुन डब्लुडिएस भनिन्छ है, त्यो वार्ड डेभलपमेन्ट सोसाइटीको पनि म एउटा प्रेसिडेन्ट हो र डुगा ब्लकको अन्डरमा पनि म as a BDS block development सोसाइटीको प्रेसिडेन्टको रूपमा म काम गर्दै आएको हो। र अहिले भर्खरै मात्र मलाई सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ मलाई एउटा चेयरपर्सन, कर्पोरेसन डिपार्टमेन्टको चेयरपर्सनको रूपमा उहाँले नियुक्ति दिनुभएको छ। र हामी सम्पूर्ण आमाहरूको निम्ति चाहिँ उहाँ आज एकदमै हाम्रो एउटा ब्याकबोन भएर है, हाम्रो लागि चाहिँ उहाँ एउटा ब्याकबोन भएर उहाँले दरिलो एउटा खम्बाको रूपमा उहाँले हामी समक्ष आएर उभिदिनु भएर आज हामीलाई अगाडि बढाउनु भइरहेको छ र उहाँलाई हामी सम्पूर्णको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आज जुन तरिकाले है विपक्षीहरूले धेरै जस्तो प्रेस कन्फरेन्समा पनि यो कुराहरू भनिरहनु भएको छ, आज हामीहरू जस्तै कि म एउटा एसएचजीको एउटा मेम्बर हो र म चाहिँ एउटा गरिब एउटा समाजबाट है, एउटा गरिब समाजबाट म बिलङ गर्दछु र म जसरी एउटा एसएचजीको एउटा मेम्बर भएर एउटा ग्रासरुटमा काम गर्नु कति साह्रो पर्छ हामीलाई र कसैको सहायता सहयोग हामीले पाएको हुँदैनौँ। र हामीलाई अझ मुख्यमन्त्री महोदयले त्यस्तो एउटा ग्रासरुटको एउटा आमा दिदीबहिनी, एउटा ग्रासरुटमा बस्ने एउटा एसएचजीको आमा दिदीबहिनीहरूलाई चाहिँ उहाँले एउटा गभर्नेन्समा एउटा लिएर एउटा उच्च पद दिनु भनेको चाहिँ सम्पूर्ण आमाहरूको शिर खडा गर्नुभएको हो। र उहाँलाई जति नै हामी धन्यवाद दिँदा पनि उहाँलाई हामीले हाम्रोबाट कमी नै हुन्छ। र म एउटा पहिलो सरकारमा पनि म एउटा एज ए एसएचजी भएर मैले धेरै काम गरेको हो। किनभने त्यो टाइमको विपक्षीको पार्टीले पनि जति पनि फङ्सनहरू गर्थ्यो त्यतिखेर जहिले पनि हामी एसएचजीलाई बोलाउने गरिन्थ्यो र त्यसमा पनि हामीले एकदमै तल्लो एउटा लेभलबाट हामीले काम गरेर सहयोग गरेको थियौँ। र त्यतिखेर तर हामीलाई कुनै मञ्च हामीलाई दिएको हुँदैन थियो, मञ्च पाएको नै थिएनौँ। किनभने त्यो एउटा म यस्तो एउटा म त्यो समयको एउटा यस्तो एउटा व्यक्ति हो कि मैले त्यो समयमा मैले जुठो कप पनि मैले धोएको हुँ, चेयर पनि मैले मिलाएको एउटा म एसएचजी मेम्बर हो। तर त्यतिखेर हामीलाई कहिल्यै पनि हामीलाई एउटा सम्मानपूर्वक हामीलाई त्यसरी दिएको थिएन। र आज म गर्वको साथमा भन्न चाहन्छु, यो गभर्मेन्टले चाहिँ आज हामी एसएचजी दिदीबहिनीहरूलाई एउटा मञ्च मात्रै होइन, फाइनेन्सियली पनि हामीलाई एकदमै स्ट्रङ रूपमा हामीलाई अगाडि बढाएर लिएर जानुभएको छ, जसले गर्दा चाहिँ हामी आज ग्रासरुटको हामी आमा दिदीबहिनीको निम्ति चाहिँ एउटा दह्रो है, एउटा दह्रो एउटा हामीलाई एउटा सपोर्ट भएर हामी अगाडि बढिरहेको छौँ र हामीलाई हिम्मत पनि बढिरहेको छ। र सम्माननीय मुख्यमन्त्रीज्यूको जति पनि योजनाहरू छ त्यो चाहिँ हामीले एकदमै ग्रासरुटको जति पनि आमा दिदीबहिनीहरू छ उहाँहरू सम्पूर्ण सबै खुसी छौँ र कसैको भनाइले हाम्रो मुख्यमन्त्रीको जुन विचार सिद्धान्त र नीतिहरू छ त्यो डगमगाउँदैन। र हामी सम्पूर्ण आमाहरू जुन तरिकाले आज है हिजो अस्ति हाम्रो यो रम्फू 10 अगस्तको दिन रम्फू खेल मैदानमा जस तरिकाले भव्य र सभ्य तरिकाले हाम्रो आमा सम्मान दिवस हामीले मनायौँ, त्यसमा जुन तरिकाले हाम्रो 32,000 हाम्रो आमाहरूको निम्ति चाहिँ सहयोग राशि हामीले पायौँ है। र यसमा पनि कतिपय है हाम्रो विपक्षीको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै पचेको छैन। अनि यो नपच्नुको अर्थ चाहिँ उहाँहरूले यसलाई चाहिँ सपोर्ट नगर्नु भएको, उहाँहरू चाहिँ गाउँको आमा दिदीबहिनीहरू आज सम्पूर्ण आमा दिदीबहिनीहरू चाहिँ खुसी हुँदै आशीर्वाद दिँदै मुख्यमन्त्री महोदयलाई चाहिँ आशीर्वाद दिँदै फर्किनु भएको तपाईँ हामी सबै साक्षी छौँ। तर कतिपयलाई चाहिँ पचेकै छैन यो कुराहरू र यसलाई म पूर्ण रूपले म खण्डन गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ जस्तै कि 4200 जना आमाहरूले जसरी ग्यास सिलिन्डरको एउटा सहयोग राशि उहाँले पाउनु भएको छ, त्यसमा पनि उहाँहरू खुसी हुनुहुन्न। एउटा आमाले एउटा सहयोग राशि पाउँदाखेरि अर्को आमा त अत्यन्त खुसी हुनुपर्ने हो, तर आज उहाँहरू पनि खुसी हुनुहुन्न भन्ने कुरो चाहिँ हामीले धेरैवटा माध्यमबाट हामीले थाहा पाइरहेको छौँ। र यसरी नै 210 जना जुन तरिकाले ग्रामीण स्तरका आमाहरूले आज काम गर्ने आमाहरूको निम्ति चाहिँ जुन चाहिँ आमा सम्मान हाम्रो मुख्यमन्त्री महोदयले हामीलाई दिनुभएको छ, त्यसमा पनि कतिपय आमाहरूको एकदमै धेरैभन्दा धेरै आमाहरू चाहिँ खुसी हुनुहुन्छ र कम्तीभन्दा कम्ती आमाहरू चाहिँ आज मिडियामा आएर विभिन्न प्रकारको कुराहरू उहाँहरूले बोल्नुहुँदैछ। र म यो कुरालाई पूर्ण रूपले खण्डन गर्न चाहन्छु, किनभने चाहिँ आज कुनै पनि आमाहरूले चाहिँ मुख्यमन्त्री यस्तो पनि कुनै कसैले पनि भन्नुभएको छैन कि यो गभर्मेन्टले चाहिँ हामीलाई यस्तो दुःख दियो, यो प्रोग्राममा आएर हामी यति दुःख पायौँ भन्ने चाहिँ कसैको यसमा यो छैन। किनभने म एउटा वेस्ट पाण्डम कन्स्टिट्युएन्सीबाट चाहिँ रम्फूबाट नै म बिलङ गर्छु, त्यसले गर्दाखेरि मलाई त्यहाँ भएको कार्यक्रमको प्रत्येक आमाको मैले कुराहरू सुनेको छु। उहाँहरू अत्यन्तै खुसी भएर बिहानै 3 बजे 4 बजे नै त्यो ग्राउन्डमा पुगेको मैले प्रत्यक्ष रूपमा मैले देखेको छु। र सम्पूर्ण आमाहरूले चाहिँ सम्माननीय मुख्यमन्त्रीलाई आशीर्वादकै स्वरूपमा उहाँले आशीर्वाद दिएरै जानुभएको छ। र आज गाउँको आमाहरू जुन तरिकाले खुसी भएर गाउँको आमाहरू जुन तरिकाले आज प्रोत्साहन राशि उहाँले एउटा सम्मान स्वरूप जुन राशि पाएर जानुभएको छ, त्यो राशि चाहिँ लगेर हामी चाहिँ मेरो नानीको लागि म केही कुछ गर्छु, मेरो दिदीबहिनीको लागि केही कुछ गर्छु, मेरो छोराको निम्ति केही कुछ गर्छु र भनेर जुन राशि उहाँले लिएर जानुभएको छ, उहाँहरूले चाहिँ त्यस्तो तरिकाले चाहिँ उहाँहरूले त्यो राशिलाई एउटा सम्मान रूपले उहाँले लिएर गएर उहाँहरूको नानीको बिमारीमा म खर्च गर्छु भन्ने कुराहरू तपाईँ हामीहरू अगाडि पनि उहाँहरूले कतिपयले त्यतिखेर इन्टरभ्यूमा पनि उहाँले भनिसक्नु भएको छ र यो सम्पूर्ण सिक्किमवासीले उहाँ यो प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ। तर आज म यो कुरालाई म के कुरालाई म खण्डन गर्न चाहन्छु भने चाहिँ हिजो अस्ति यो एउटा प्रेस कन्फरेन्स भएको रहेछ विपक्षी पार्टीद्वारा र त्यस 26 जुन 2025 मा उहाँहरूले एउटा प्रेस कन्फरेन्स गर्नुभएको रहेछ र मैले हिजो अस्ति त्यो सुने र मैले त्यसमा चाहिँ के सुने भने चाहिँ जुन कुराले उहाँ हाम्रो विपक्षीको उहाँ म्याडमहरूले बोल्नु हुँदै थियो त्यो चाहिँ एकदमै झुट कुरा बोल्नु हुँदै थियो। किनभने चाहिँ हाम्रो मुख्यमन्त्री उहाँको प्रेस कन्फरेन्स सुनेर चाहिँ आज हामी यहाँ जति पनि चेयरपर्सन एसएचजीबाट चेयरपर्सन भएको छौँ यो चाहिँ पुरा हुन गयो भन्ने कुराहरू उहाँले राख्नुभएको थियो। तर यो एकदमै झुट हो, किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ हामीलाई 2024को 3 मार्चको दिन चाहिँ उहाँले हामीलाई वचन दिनुभएको थियो कि 6वटा डिस्ट्रिक्टबाट म दुई दुईजना गरेर चाहिँ चेयरपर्सनमा म नियुक्ति दिन्छु भनेर। किनभने यो गभर्मेन्ट फर्म भएकै थिएन र त्यो एउटा सभामा हामी समक्ष चाहिँ उहाँले कुरा राख्नुभएको थियो। किनभने त्यो समयमा पनि हामीले सम्माननीय मुख्यमन्त्रीको जुन कार्यक्रम थियो त्यसमा चाहिँ पूर्ण रूपले हाम्रो स्वयं सहायता समूहले चाहिँ उहाँलाई एउटा हामीले त्यो प्रोग्राममा चाहिँ हामीले सहभागिता जनाएको थियौँ र त्यही सहभागिता जनाएको उसमा चाहिँ उहाँले मुख्यमन्त्री महोदयले चाहिँ त्यो शब्द कुरा उहाँले म गर्छु भनेर भन्नुभएको थियो र हिजो अस्ति 7 जुलाई 2025 को दिन चाहिँ उहाँले पुरा गर्नुभएको तपाईँ हामी सबैलाई नै यो ज्ञात भएको कुरा हो। र जति पनि आज हामी चेयरपर्सनमा यहाँ हामी तपाईँहरू समक्ष उपस्थित छौँ, हामी सम्पूर्ण खुसी छौँ। किन खुसी छौँ भन्दा चाहिँ आज हामी चाहिँ ग्रासरुटमा है काम गर्दै गरेर आएको आमा दिदीबहिनीहरू हो। हामीले सपनामा कल्पना पनि सोचेको थिएनौँ कि हामी यो स्वयं सहायता समूहमा लागेर यसरी ग्रामीण क्षेत्रमा हामीले काम गरेर हामी अगाडि बढ्ने आमा चाहिँ आज ग्रासरुट टु गभर्नेन्समा पनि हामी पुग्न सक्छौँ। र त्यत्रो एउटा ठुलो विशाल हृदय भएको व्यक्तिले चाहिँ हामीलाई यत्रो ठुलो एउटा मौका दिएर चाहिँ हामीलाई यत्रो एउटा सम्मान सर्वेक्षण राख्नुहुन्छ भनेर हामीले सोचेको नै थिएन। तर आज मुख्यमन्त्रीको ठुलो हृदय, विशाल हृदयले गर्दाखेरि आज सिक्किममा मात्र नभएर विश्वमा नै एउटा इतिहास कायम गर्नुभएको छ। र तपाईँ हामीलाई थाहा छ, हाम्रो मुख्यमन्त्री चाहिँ हाम्रो सबैभन्दा चर्चित मुख्यमन्त्री हुनुहुन्छ र उहाँलाई उहाँको जुन तरिकाको उहाँको व्यक्तित्व छ, उहाँको जुन तरिकाको विचार छ, आज सिक्किमलाई सुनौलो समृद्धि र सामर्थ्य सिक्किम बनाउनेमा उहाँले दिन रात एक गरेर उहाँ अगाडि बढिरहनु भएको छ। र यसमा पनि हामी सम्पूर्ण 63,000 स्वयं सहायता समूहको आमाहरूको तर्फबाट उहाँलाई सधैँभरि साथमा साथ, काँधमा काँध मिलाएर हामी अघि बढ्नेछौँ भन्दै मेरो यो दुई वचन राख्न चाहन्छु।
अबको समय भने सिधै यता म्याडमलाई दिन चाहन्छु।
फेरि पनि हजुरहरू प्रेस अनि मिडियाका सर म्याडमलाई नमस्कार गर्दै मेरो आजको कुरा राख्न गइरहेको छु। सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट मात्र नभएर हामी यहाँ 12जना एसएचजीको चेयरपर्सन लगायत सिक्किमभरि छरिएर बस्नुभएका 63,000 आमाहरूले को तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो असल नेता र कुशल नेतृत्व भएको हाम्रो सम्माननीय मुख्यमन्त्रीको कारणले गर्दाखेरि आज हामी यस मञ्चमा छौँ। हामी जस्तो एउटा गाउँघरमा घाँस काटेर, गाई दुहेर, दुःख गरेर, खेतालापात गरेर खाने आमालाई पनि आज यो जग्गा दिनुभएको लागि म एकदमै सरप्रति एकदमै आन्तरिक हृदयबाट फेरि पनि कृतज्ञ गर्न चाहन्छु। यसरी नै आज हामी यहाँ हामी मात्र सीमित 12 जना होइनौँ, हाम्रो पछाडि 63,000 आमाहरूलाई सम्मान जनाउनु भएको छ। यसरी नै हाम्रो असल नेता श्रीमान प्रेमसिंह तामाङ गोले सरले आज सिक्किमको मात्र नेतृत्व नगरेर आज धेरैवटा राज्यमा नेतृत्व गरेको हामीले देखिरहेका छौँ। यो सबैलाई थाहा भएकै कुरा हो। यसरी आज हाम्रो विशाल हृदय भएकोले गर्दा आज हामी आमाहरूलाई धेरै धेरै सम्मान जनाउनु भएकोमा अनि उहाँले हामीलाई जुन सम्मान दिनुभएको छ त्यस सम्मानले गर्दाखेरि आज गाउँघरमा हल्ला छ कि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सर चाहिँ आमाहरूको नेता हो, एसएचजीको नेता हो अनि उहाँ चाहिँ जनमुखी नेता हो भनेर गाउँ गाउँमा हल्ला छ। अनि आज मलाई पनि विश्वस्त छु कि हामी सबै उहाँको हरेक पहलमा हामीले आजसम्म हामीले उहाँलाई सहयोग अनि सपोर्ट गर्दै आइरहेका छौँ अनि आउँदो दिनमा पनि हाम्रो नेता पीएस गोले सर हो भन्दै म भन्न चाहन्छु। यसरी 10 अगस्तको दिन उहाँ जेलबाट रिहा भएको उन्मुक्ति दिवस उहाँले आफैले रचेर बनाएको उन्मुक्ति दिवस थिएन। त्यहाँ हजारौं क्रान्तिवीरहरूले, हजारौं एसकेएम पार्टीका कार्यकर्ताहरूले मनाइएको त्यो एउटा उन्मुक्ति दिवस थियो। आज उहाँ स्वार्थी हुनुहुन्थ्यो भने त त्यो उन्मुक्ति दिवस उहाँले पर्सनल्ली सालै पछि उहाँले मनाउनुहुन्थ्यो, तर उहाँले हामी एउटा आमा, हामी एउटा एसएचजीको बहिनी दिदी भएको नातामा पनि हामीले यो सोच्नु नसकेको, हाम्रो सोचदेखि बाहिर भएको है, जो चाहिँ आमाहरूलाई समर्पित गर्नुभएको छ आमा सम्मान दिवस भनेर। अनि यसमा सम्पूर्ण आमाले उहाँलाई जन्म जन्मको आशीर्वाद पनि दिनुभएको छ। यसरी नै एउटा इतिहास रच्नु भएको छ है, जुन चाहिँ उहाँले जन सैलाब है, न अहिले भोट हो न केही हो, तर पनि यति बेसी जनसैलाब देखेर आज अपोजिसनका प्रवक्ताहरूले उहाँलाई धेरै टिप्पणीहरू गर्नुभयो। यसमा हामी उहाँलाई यो सानो सानो कुरामा एकदमै हामी सपोर्ट गर्नेछौँ भन्दै यहाँदेखि आश्वस्त दिन चाहन्छु। यसरी नै हामी एउटा गाउँमा है, गाउँ स्तरमा काम गर्ने अनि हामी जहिले पनि गाउँघरमा अहिले सिक्किम सरकारको नेतृत्वमा धेरै विकासहरू भइरहेको छ है। हामी जस्तो गाउँको मान्छेले पनि एउटा इन्टरप्रेन्योर भनेर बुझेका छौँ। अनि धेरै आमाहरू एसएचजीबाट आज इन्टरप्रेन्योर हुनुभएको छ। उहाँहरूले कसैले ह्यान्डलुम गर्नुभएको छ भने कसैले होमस्टे र कसैले विभिन्न किसिमको यस्तो कामहरू कार्यहरू गर्दै जानुहुँदैछ। अनि आज विभिन्न क्षेत्रमा नै हाम्रो मनोनित गर्नुभएको छ हाम्रो चेयरपर्सनहरूलाई। अनि म सम्माननीय मुख्यमन्त्रीलाई यही आह्वान गर्न चाहन्छु, आउँदो धेरै सालहरूमा पनि उहाँले यसरी नै हाम्रो एसएचजी आमालाई सम्मान दिनुहुनेछ। अनि हामी पनि हामी सम्पूर्ण 63,000 आमाहरू अनि 63,000 एसएचजी टोलीहरू नै उहाँलाई एकदमै हातमा हात साथमा साथ दिनेछौँ भन्न चाहन्छु। यसरी नै अन्तमा म यही भन्न चाहन्छु कि श्रीमान प्रेमसिंह तामाङ गोले सर सरकारमा आएपछि नारीहरूले धेरै सम्मान पाएको छ। जस्तै गरिब घरकी छोरीले पाइलट बन्न सकिन्, डाक्टर बन्न छिन् अनि विदेशको नामी कलेजमा पढिरहेकी छिन्। यसरी नै आज सिक्किमको धेरै आमाहरू नारीहरू आज उच्च जिम्मेवारी तथा गरिमामय पदमा राज्यको निम्ति सेवा पुर्याइरहेकी छिन्। के यो नारीप्रतिको श्रीमान प्रेमसिंह तामाङ गोले सरको विशाल हृदयको सम्मान होइन र? हो। यसैले हामी सबै एसएचजीहरू उहाँलाई एकदमै नमन गर्न चाहन्छु। धन्यवाद।
अबको समय भने म आफै लिन चाहन्छु। हाम्रो सिक्किम सानो राज्य भए तापनि among the other North East states per capita इन्कममा highest भएको राज्य हो। अनि साथसाथै इकोनोमिकली पनि फास्टेस्ट ग्रोइङ स्टेट हाम्रो देशमा भनेर अहिले यो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको लिडरसिप अनि उहाँको नेतृत्वमा भइरहेको छ। विथ 7 लाख पपुलेसनमा हाम्रो सिक्किम राज्यमा हामी एकाअर्काको चिनाजाना भइ नै हालिन्छ र अझै साइनो केलाउँदै गयो भने त हामी आफ्नो पनि परिन्छ। यसैले गर्दा जो पनि पोलिटिकल पार्टीका स्पोक्स पर्सन्सहरू बोल्नु हुँदैछ आज, हामीलाई उहाँहरूलाई भन्नु केही छैन। त यति नै भन्न चाहन्छु, तपाईँहरू पनि एक सक्षम महिला हुनुहुन्छ, एक सक्षम सिक्किमेली छोरी हुनुहुन्छ र तपाईँहरू जुन ब्यानरको अन्डरमा बोल्नु हुँदैछ, तपाईँहरूले त्यो ब्यानरको लिडरको सोच बोल्नु हुँदैछ र त्यो ब्यानरको सोच एकदमै नकारात्मक छ र एकदमै डिस्ट्रक्टिभ भिजन भएको सोच बोल्नु हुँदैछ। र भनिन्छ नि, practice what you preach. उहाँले भन्नुहुँदै थियो है, हाम्रो महिला सहभागिता यो यसै सरकारमा महिला सहभागिता भएन, घरिघरि उहाँको मुद्दा नै त्यही हुन्छ, फिमेल पार्टिसिपेसन छैन भनेर भन्नुहुन्छ। र उहाँले देख्नुभएको चाहिँ हाम्रो विधानसभाको माननीय विधायकगण, साथै अति आदरणीय डिप्टी स्पिकर म्याडम, उहाँ तिनैजनालाई कोट गरेर बारम्बार भन्नुहुन्छ फिमेल पार्टिसिपेसन छैन भनेर। तर हामी यस मञ्चबाट भन्न चाहन्छौँ, सबैजना लेन्सको अगाडि हुँदैन है, लेन्सको पछाडि पनि धेरै महिलाहरू आज आफ्नो आफ्नो क्षेत्रमा पार्टिसिपेसन दिइरहनु भएको छ। जस्तै हाम्रै हिजोसम्म हामी स्वयं सहायता समूह नै हामी 55,000 थियो भने आजको डेटा बढेर 63,000 भएको छ र यो डेटा आउने दिनमा बढ्दै नै जानेछ। र ग्रामीण स्तरमा हेर्नु पर्यो भने 63 जना स्वयं सहायता समूहका मेम्बरहरू, सदस्यहरू पनि एक्टिभली पार्टिसिपेट गरिरहनु भएको छ विकास स्टेटको निर्माणको निम्ति। र आँगनबाडीको हाम्रो टिचर्सहरू, आँगनबाडी वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि पार्टिसिपेसन दिइरहनु भएको छ स्टेटको निर्माणको लागि, स्टेटको प्रगतिको लागि। र साथै आशा वर्कर, आशाकर्मी पनि हुनुहुन्छ, उहाँहरूले पनि पार्टिसिपेसन दिइरहनु भएको छ। र यो मात्रै नभएर आज हेर्नुहोस् तपाईँहरूले हरेक मिटिङमा हेर्नुहोस् फिमेल पार्टिसिपेसनै बेसी हुन्छ। त्यो मात्रै नभएर एउटा ग्रासरुटमा जब ग्राम सभा, वार्ड सभा हुन्छ, त्यहाँ पनि हेर्नुहोस् फिमेल पार्टिसिपेसनै बेसी भइरहेको हुन्छ। त्यो मात्रै नभएर निम्न स्तरमा हेर्नु पर्दाखेरि एउटा स्कुलमा जब प्यारेन्ट्स टिचर मिटिङ हुन्छ, त्यहाँ पनि फिमेल पार्टिसिपेसन भइरहेको छ। यो हो नि त महिला सशक्तिकरण। त्यो चाहिँ यो अति आदरणीय हाम्रो सम्माननीय मुख्यमन्त्रीको नेतृत्वको अन्डरमा यो सबै भइरहेको छ नि त। र यो मात्रै नभएर हाम्रो स्टेटमा 58% अफ वुमेन चाहिँ जो चाहिँ वर्कफोर्समा पार्टिसिपेसन गरिरहनु भएको छ, जो चाहिँ लार्जेस्ट इन our country हो। र यो सबै डेटाहरू मलाई लाग्छ उहाँले एकपल्ट यो अपडेट गर्नु जरुरी छ। उहाँहरूलाई सायद रहर होला घरिघरि लेन्सको अगाडि आएर यो मुद्दा विषयमा बोल्ने, यो मुद्दा विषयमा फिमेल पार्टिसिपेसन भन्ने। हुन त उहाँहरूको यो सोच ठिकै नै हो, महिलाको पार्टिसिपेसन हुनैपर्छ र त्यो उहाँको सोचभन्दा पनि माथिको सोच हाम्रो सम्माननीय मुख्यमन्त्रीको छ। र यसै कारणले गर्दाखेरि आज हाम्रो सिक्किम राज्यमा महिलाहरू हेर्नुहोस् सशक्त, एम्पावर्ड छ र उहाँले जहिले पनि यो मुद्दा राखिबस्नुहुन्छ र यो मुद्दा मात्रै नभएर उहाँको अन्य पोलिटिकल पार्टीहरूको जहिले पनि मुद्दा के हुन्छ भने चाहिँ हाम्रो सिक्किम राज्यमा चाहिँ crime against women and children बढिरहेको छ, सुसाइड बढिरहेको छ भनेर उहाँहरूको मुद्दा यही नै हुन्छ प्रायः जस्तो। र म यस मञ्चबाट भन्न चाहन्छु, यो जति पनि सुसाइड, मेन्टल हेल्थ भन्ने विषय छ, यो एकदमै संवेदनशील, यो एकदमै सेन्सिटिभ इस्यु हो। यो जताततै यसलाई पोलिटिकल मुद्दा बनाएर यसको विषयमा बात गर्ने मुद्दा होइन, किनभने we never know, हामीले यहाँ आज सुसाइडको, मेन्टल हेल्थको कुरा गर्दैछौँ, कतिजनालाई कुन कुराले ट्रिगर हुन्छ र कुन कुराले असर हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसले गर्दा यसको पनि एउटा फोरम हुन्छ, यसको पनि एउटा सिस्टम हुन्छ यो विषयमा बात गर्ने पनि। तर पनि तपाईँहरूले सरकारले के गरेको छ त भन्ने क्वेसन राख्नु भएको हुनाले म तपाईँहरूलाई सरकारले यो यो गरेको छ भनेर भन्न चाहन्छु। एकछिन पर्खिनुहोस् है त। हाम्रो हुन त यो सुसाइड, मेन्टल हेल्थ भनेको चाहिँ यो डेटा चाहिँ उहाँहरूले भन्नुहुँदै थियो यो सरकार आएपछि चाहिँ पुरा बढेर गएको छ भनेर भन्नुहुँदै थियो, तर यो डेटा उहाँहरूको गलत छ। यो सिन्स 2008 चाहिँ एकदमै सुसाइडमा चाहिँ हाइएस्ट रेट, यसको बढोत्तरी चाहिँ 2008देखि नै भएर गइरहेको छ। र आज हामीले हाम्रो राज्यको निम्ति मात्रै नभएर यो चाहिँ हाम्रो देशको निम्ति मात्रै नभएर चाहिँ यो चाहिँ एउटा वर्ल्डको नै नन कम्युनिकेबल डिजिज NCD भन्छ, यसमा आउँछ र यो ग्लोबली पनि यो पब्लिक हेल्थको एकदमै ठुलो च्यालेन्ज भएर गइरहेछ। तर पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले हाम्रो सिक्किम राज्यको एउटा छुट्टै पोलिसी हुनुपर्छ यो विषयमा पनि भनेर उहाँको गाइडेन्स, उहाँको लिडरसिपमा हाम्रो हुन त नेसनल मेन्टल हेल्थ पोलिसी छ, तर हाम्रो सिक्किमको अलग्गै एउटा छुट्टै डेमोग्राफिक स्ट्रक्चर भएकोले गर्दाखेरि उहाँले छुट्टै हाम्रो स्टेटको अलग्गै एउटा पोलिसी हुनुपर्छ भन्ने हिसाबले उहाँको नेतृत्वमा, उहाँको गाइडेन्समा under the Planning Development Department, Sikkim इन्सपायर्सको project in collaboration with Family and Health Welfare Department हाम्रो यो Integrated Mental Health and Suicidal Prevention Policy बनिरहेको छ। र यो पोलिसी अहिले बनेको होइन, यो बनेको त छैन, मतलब यसको स्ट्राटेजी बनिनु हुँदैछ, तर यो यसको काम चाहिँ अब यो पोलिसी बनिनु भनेको काम आज सल्लाह गरेर, आज डिसिजन गरेर भोलि बनिने कुरा होइन। यसमा एकदमै स्ट्राटेजिक पोलिसी हुनुपर्छ, यसमा एकदम एभिडेन्स प्रुफ हुनुपर्छ, यसमा फिजिकली जो जसले एक्सपिरियन्स फेस गरेको हुन्छ उहाँहरूको इनपुट हुनुपर्छ। त्यसै कारणले गर्दा उहाँले टेक्निकल, यो त तपाईँ हामी एउटा हाम्रो राज्यको ब्युरोक्रेट्सहरू बसेर, नेताहरू बसेर बनिने पोलिसी होइन। यो पोलिसी बनाउनुको निम्ति टेक्निकल एक्सपर्ट चाहिन्छ भनेर चाहिँ उहाँले गभर्मेन्ट अफ सिक्किमले चाहिँ हाम्रो इन्डियाको मात्रै नभएर चाहिँ ग्लोबली नै एक्सपर्ट इन पोलिसी मेकर्स है जो चाहिँ हुनुहुन्छ Centre for Mental Health and Policy, Indian Law Society जो पुणेमा छ, उहाँहरूसँग गभर्मेन्ट अफ सिक्किमले कोलाबोरेट गरेर चाहिँ स्ट्राटेजी बनाउन सुरु गर्नुभएको छ। र यो स्ट्राटेजी अघि भने जस्तै यो हिजो र आजको बिचमा होइन, यो लास्ट इयर सेप्टेम्बर 2000देखि यसको इनिसिएटिभ सुरु भएको छ। यसको कस्तो प्रकारले हुन्छ, यसको यो स्ट्राटेजी बनाउने, कहाँ कहाँ गएर कुन कुन स्रोतलाई लिएर यो स्ट्राटेजी बनाउने भन्ने काम भइरहेको छ। र यो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको यसमा एकदमै यो प्रायोरिटाइज गर्नुभएको छ यो इस्युलाई लिएर, यो सेन्सिटिभ इस्यु हो भनेर। र उहाँले चाहिँ भन्नुभएको छ यो इस्यु, यो स्ट्राटेजी बनाउँदा, यो पोलिसी बनाउँदा चाहिँ टप डाउन अप्रोच नभएर चाहिँ बटम अप अप्रोच हुनुपर्छ। जमिनी स्तर, ग्रामीण स्तरदेखिको कुन विषयमा चाहिँ यो सुसाइड्सहरू बेसी हुँदैछ, कुन लेभलमा चाहिँ मेन्टल हेल्थ असर पर्दैछ भन्नेको हिसाबले गर्दाखेरि चाहिँ बटम अप अप्रोच भइरहेछ। र बटम ग्रामीण स्तरको जस्तै यो पञ्चायत भयो, हाम्रो स्टुडेन्ट्सहरू भयो, हाम्रो स्वयं सहायता समूहकै मेम्बर्स भयो, जति पनि मन्दिरको स्पिरिचुअल लिडर्सहरू हुनुहुन्छ, रिलिजियस लिडर्सहरू हुनुहुन्छ, उहाँलाई समाजको प्रतिनिधित्व गर्ने व्यक्तिगणलाई, एसएमसी कमिटीलाई, एलजिबिटिक्यूको कम्युनिटीको मेम्बरलाई मात्र नभएर मिडियाकर्मीलाई पनि यसमा एउटा स्टेक होल्डर बनाएर चाहिँ उहाँहरूको इनपुट लिएर यो स्ट्राटेजी बनिने काम भइरहेको छ। अनि म उहाँलाई यो पनि जानकारी दिन चाहन्छु, यो स्ट्राटेजी अघि मैले भने जस्तै यो आज र भोलिमा बनिने स्ट्राटेजी होइन, यसको धेरैवटा फिडब्याक्सहरू लिनुपर्छ। यसको धेरैवटा यो एउटा गम्भीर विषय भएकोले गर्दाखेरि हामीले यसलाई एकदमै सिरियसली लिनुपर्छ र यही डिरेक्सन हाम्रो सिएम साहबको पनि भएको कारणले गर्दाखेरि जुन Centre for Mental Health and Policy Indian Law सोसाइटीले policy अघिल्लोबाट बनाउनु भएको छ र उहाँहरूले कुन कुन स्टेटमा इम्प्लिमेन्ट गर्नुभएको छ र त्यहाँको रिजल्ट के छ भन्ने हिसाबले त्यो जग्गामा जहाँ उहाँहरूले यो पोलिसी बनाएर इम्प्लिमेन्ट गर्नुभएको छ, त्यहाँ गएर त्यहाँको कस्तो प्रोग्रेस छ, प्रोग्रेस रिपोर्टलाई पनि एउटा स्ट्राटेजीमा समावेश गरेर, त्यो मात्रै नभएर पब्लिक डोमेनमा पनि तपाईँहरूलाई याद भएकै कुरा होला, गभर्मेन्ट अफ सिक्किमको पब्लिक डोमेनमा पनि यसलाई ओपन फोरममा हालेको छ, सिक्किम क्रोनिकलकै वेबसाइटमा पनि हालेको छ। त्यो मात्रै नभएर सिक्किम इन्सपायर्सको आफ्नै वेबसाइटमा पनि ओपन फोरममा हालेको छ र आफ्नो आफ्नो एभिडेन्स बेस्ड हिस्ट्रीहरू यसलाई पुटअप गरेको छ र जो जसले आफूले यो फेस गर्नुभएको छ, यसलाई रियल एक्सपिरियन्स गर्नुभएको छ यो मेन्टल हेल्थ अनि सुसाइडको यो इस्युजहरूबाट, उहाँहरूले उहाँहरूको इनपुट पनि हाल्नु भएको छ र इनपुट मात्रै थ्रु उहाँहरूले अनलाइन हालेर चाहिँ त्यो इनपुट डाइरेक्टली त्यहाँ यो स्ट्राटेजीमा एड गर्नुभएको छैन। उहाँहरूले हाम्रो सम्माननीय मुख्यमन्त्रीले जो जसले पनि इनपुट हाल्नु भएको छ उहाँलाई टेलिफोनिकली हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूको अझै डिप रूपमा उहाँहरूको प्रतिक्रियाहरू लिनुहोस् र त्यो इनपुट बनाउनुहोस् भनेर चाहिँ यो यसरी अहिले यो फिलहाल यो सायद नेक्स्ट मन्थ चाहिँ कम्प्लिट हुन्छ। यो मैले एउटा प्रिन्ट गरेर मात्रै ल्याएको छु, यो सायद तपाईँले हेर्नु पनि सक्नुहुन्छ होला। अहिले यसमा 38 पेजको एउटा यति दामी स्ट्राटेजी बनिएको छ है। यो एउटा भोलिको दिनमा यो एउटा पोलिसी बनिन्छ र यसमा वर्किङ टिममा को को हुनुहुन्छ, एउटा स्टेक होल्डरमा को को हुनुहुन्छ, एउटा गभर्मेन्ट सेक्टरको अलग्गै छ, नन गभर्मेन्ट सेक्टरको अलग्गै वर्किङ कमिटी मेम्बर्सहरू हाल्नु भएको छ है। यसमा हाम्रो डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्छ भने यसमा साइकेट्रिक्सहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरू मात्रै नभएर पञ्चायत मेम्बर हुनुहुन्छ, हाम्रो एसएचजीको मेम्बर पनि हुनुहुन्छ, नेसनल एवार्डी टिचर हुनुहुन्छ, एलजिबिटिक्यूको कम्युनिटीको मान्छे सदस्य हुनुहुन्छ, मिडिया पर्सनल हुनुहुन्छ। उहाँहरू सबै मिलेर चाहिँ यसमा काम गरिरहनु भएको छ। यो तपाईँ हामी यो ब्युरोक्रेट्सको ठुलो ठुलो मान्छे अथवा हाम्रो माननीय मन्त्रीगण, विधायकगणहरूलाई छानेर बनाउनु भएको छैन। यो आम जनता, आम पब्लिकको के इनपुट हुन्छ भनेर चाहिँ यो एउटा स्ट्राटेजी बनिँदैछ है। र यो स्ट्राटेजी लास्ट इयरदेखि बनिँदैछ र यो अलमोस्ट यो सायद नेक्स्ट इयर यसको पब्लिस हुन्छ होला र यो राम्रोसँगले यसलाई तपाईँहरूको अगाडि राख्नुहुन्छ होला। तर यो त भएको छ, यो चाहिँ अस्ति भर्खरै वर्ल्ड ब्याङ्कको मेन्टल हेल्थ एक्सपर्ट्सले चाहिँ यो स्ट्राटेजी चाहिँ one of the best strategy, nationally मात्रै नभएर इन्टरनेसनली पनि one of the best strategy र उहाँहरूले गभर्मेन्ट अफ सिक्किमलाई मेसेज पनि दिनुभएको छ कि आउने दिनहरूमा यही स्ट्राटेजी चाहिँ उहाँहरूले अरू अरू कन्ट्री, अरू अरू राज्यमा पनि अप्लाई गर्छु भनेर उहाँहरूले गभर्मेन्ट अफ सिक्किमलाई एउटा मेसेजको थ्रुबाट इन्फर्मेसन दिनुभएको छ। उहाँहरूले वर्ल्ड ब्याङ्कको मेन्टल हेल्थ एक्सपर्टले अप्रिसिएट गर्नु भनेको यो सानो सानो कुरा होइन, यो सानो स्ट्राटेजी होइन है। त्यो भन्दै यो अघि यो स्ट्राटेजी बनुन्जेल त बन्यो, तर योभन्दा बाहेक पनि हाम्रो हेल्थ डिपार्टमेन्टले यो सुसाइड अनि यो मेन्टल हेल्थको विषयमा धेरै काम गरि नै रहेको छ है। म यसमा डल्लै भन्यो भने आज सायद टाइम लामो हुन्छ होला, त्यसले गर्दा बेसिक मात्रै भन्न चाहन्छु। हेल्थ डिपार्टमेन्टको अन्डरमा नेसनल मेन्टल हेल्थ प्रोग्राम भइरहेको छ, यसको अन्डरमा चाहिँ डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्राम भइरहेछ र डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्रामको द्वारा कम्युनिटी लेभलमा सेन्सिटाइज गर्ने अवेरनेसको कामहरू भइरहेको छ। त्यो मात्रै नभएर क्राइसिस हेल्पलाइन सर्भिस जो 24x7 free of cost counselling, confidential and emotional support दिइरहनु भएको छ। र त्यो मात्रै नभएर SPAN, Suicide Prevention Action Network, यो एउटा इनिसिएटिभ हो, यो एउटा इनिसिएटिभ अनि in collaboration with NIMHANS है, National Institute of Mental Health and Neuroscience, उहाँहरूसँग कोलाबोरेट गरेर हाम्रो पिएचसीको मेडिकल प्रोफेसनल्सहरूलाई ट्रेन गर्ने काम भइरहेको छ। र त्यो मात्रै नभएर भर्खरै मात्रै तपाईँलाई जानकारी भएको कुरा होला, टेलिमानस जो 14416 नम्बर छ, टेलिफोनिक काउन्सिलिङ जो मेन्टल हेल्थ एक्सपर्ट्सहरूले दिनुहुन्छ, यो काम भइरहेको छ। र यो मात्रै नभएर स्वस्थ मन एप जो चाहिँ अहिले एन्ड्रोइड भर्जनमा छ र अघि आउने दिनहरूमा यो आइओएस एप्पल भर्जनमा पनि निस्किनेछ है। र यो सबै कामहरू सिक्किम सरकार अनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र बेस्टभन्दा बेस्ट काम उहाँले गर्नुहुँदैछ। र यो मेन्टल हेल्थ अनि सुसाइडलाई त झन् उहाँले एकदमै प्रायोरिटाइज गरिरहनु भएको छ। यो यति गर्दा गर्दा पनि तपाईँहरूलाई के लाग्छ कि हाम्रो सम्माननीय मुख्यमन्त्री चाहिँ कहीँ बाहिर देशबाट आउनुभएको हो, बाहिर राज्यबाट आउनुभएको हो? उहाँ पनि त यहीँ बस्नुहुन्छ, उहाँ पनि त यसै राज्यको छोरा हो, उहाँको पनि त फ्यामिली यसै सिक्किममा नै छ। र भोलिको दिनमा उहाँले राम्रो भिजन यहाँको जनसाधारणको लागि मात्र होइन, उहाँ पनि यसै राज्यमा बस्नुहुन्छ, त्यसै कारणले गर्दा राम्रो भिजन, राम्रो मोटिभ राखेर उहाँले काम गरिरहनु भएको छ। सायद यो सबै चाहिँ तपाईँहरूलाई पच्दैन रहेछ र हरेक दिन आए दिन यही क्राइम रेट बढ्यो, यही डेटा लिएर तपाईँहरूले यसरी टार्गेट गरिरहनुहुन्छ है। र यो मात्रै नभएर उहाँले पोक्सोको विषयमा पनि उहाँले बारम्बार भनिबस्नुहुन्छ है, protection of children from sexual offence, यसको बारेमा पनि उहाँले भन्नुहुन्छ। र म यसको बारेमा के भन्न चाहन्छु भने है, पहिला यो केस पहिलाभन्दा अहिले बढेर गएको छ, हो बढेर गएको छ डेटा, तर यसलाई हामीले पोजिटिभ साइडमा पनि हेर्नु सक्छ नि त, किनभने रिपोर्टिङ हुँदैछ नि त अहिले। पहिला पहिला त रिपोर्टिङ हुँदैन थियो, अन्त त पहिला पहिला ग्रामीण स्तरमा नै, गाउँ लेभलमा नै यो यसलाई ढाकछोप गर्ने कस्तो प्रकारले हुन्छ, यो थानासम्म आउनु नदिने, तल तल नै यसलाई समेटिन्थ्यो भने आजको दिन त एउटा पहिला ग्याप्स थियो भने त्यो ग्याप्सलाई फुलफिल गरेर आज एउटा इजी एक्सेस बनाइदिनु भएको छ। त्यसै कारणले गर्दा सबैजनाले खुलस्त रूपमा आएर रिपोर्टिङ गर्दैछ। रिपोर्टिङ मात्रै नभएर त्यो आफ्टर the reporting के के हुन्छ, गभर्मेन्ट अफ सिक्किमको तत्त्वावधानमा है, वुमेन चाइल्ड, यो अलिकति नाम अप्ठ्यारो भएकोले गर्दा मलाई डब्लुसिटी, हामीले अस्तिसम्म डब्लुसिटी भन्थ्यो, अनि यो डिपार्टमेन्टको अन्डरमा अहिले हरेक डिस्ट्रिक्टमा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटहरू सेटअप भएको छ 6वटा डिस्ट्रिक्टमा। र डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको अन्डरमा एकदमै प्रोएक्टिभ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्सहरू छ। हाम्रो सिक्किममा 6जना डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसरहरू हुनुहुन्छ र उहाँहरूको अन्डरमा ग्रामीण वार्ड लेभलमा, जिपियु लेभलमा मात्र नभएर ब्लक लेभल, डिस्ट्रिक्ट लेभलमा पनि सेन्सिटाइज गर्ने र अवेरनेसको कामहरू भइरहेको छ। र 24x7 child helpline जो 1098 नम्बर हो, यो नम्बर पनि 24x7 हरेक डिस्ट्रिक्टमा काम गरिरहनु भएको छ र यो सिस्टम पनि अहिले सुरु भइरहेको छ। र त्यो मात्रै नभएर हरेक डिस्ट्रिक्टमा चाइल्ड वेलफेयर कमिटी, जसलाई चाहिँ फर्स्ट क्लास मेजिस्ट्रेट भनिन्छ, उहाँले पनि एक्टिभली काम गरिरहनु भएको छ। किनभने हाम्रो सिक्किम सरकारको भिजन महिला अनि नानीहरूको प्रति एकदमै संवेदनशील छ र एकदम प्रायोरिटाइजमा उहाँले लिनुहुन्छ। र यसै कारणले यो सबै विषयमा एउटा पहिला यसको मेकानिजम थिएन, एउटा यस्तो इकोसिस्टम थिएन, तर अहिले यसको मेकानिजम राम्रो भएर गएको छ, सिस्टम राम्रो भएर गएको छ। त्यसै कारणले गर्दा जो पनि भिक्टिम हुनुहुन्छ उहाँलाई गभर्मेन्ट अफ सिक्किमले एडुकेसनदेखि लिएर एउटा न्युट्रिसनदेखि लिएर एउटा होलिस्टिक अप्रोच गरेर उहाँ नानीलाई संरक्षण गरिरहनु भएको छ। भएन हिजोको दिनमा प्राइभेट एनजिओजहरू थियो भने आज त्यो एनजिओजहरू पनि अथवा चाइल्ड केयर इन्स्टिट्युटहरूलाई एनजिओले चलाउनुहुन्थ्यो, तर आज त्यो चाइल्ड केयर इन्स्टिट्युट गभर्मेन्टले लिनुभएको छ, गभर्मेन्टको अन्डरमा छ भने ती नानीहरूलाई गभर्मेन्टले फुल होलिस्टिक अप्रोचमा उहाँले देखभाल गरिरहनु भएको छ। र त्यो मात्रै नभएर जसको सिओआई छ उहाँहरूलाई काममा पनि हाली गभर्मेन्ट जबमा पनि प्रोभाइड गरिरहनु भएको छ र जो जसको सिओआई नहुनेलाई स्किलिङ दिएर उहाँलाई after care service provide गरिरहनु भएको छ। र त्यति मात्रै नभएर जो भिक्टिम छ ऊ भिक्टिमलाई न्याय दिने काम पनि भइरहेछ र जो अक्युज छ ऊ अक्युजलाई सजाय दिने काम पनि भइरहेको छ। हाम्रो सम्माननीय मुख्यमन्त्री जो एक दूरदृष्टि नेता हुनुहुन्छ, जो प्रगतिशील नेता हुनुहुन्छ, जो एक दयालु नेता हुनुहुन्छ, उहाँको भिजनमा, उहाँको डिरेक्सन, उहाँको गाइडेन्समा ठुला ठुला विकासको कामहरू भइरहेछ, जस्तै पुल, बाटो, पानी है र अन्य अन्य विकासको काम भइरहेको छ। तर यो मात्रै नभएर एउटा मानवताको हिसाब भन्छ नि, एउटा ह्युमेनिटेरियन ग्राउन्डमा पनि धेरैभन्दा धेरै काम भइरहेको छ। र जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ, यो बाटोमा आज हजारौँ आमाहरूको आशीर्वादले भरिएको छ। र यो जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ त्यो बाटो अब कसैले रोक्न सक्दैन, किनभने त्यो बाटो एउटा समर्पणको बाटो हो अनि त्यो बाटो एउटा सेवाको बाटो हो। यसैले गर्दा भोलिको दिनमा यदि कसैले त्यो बाटो रोक्न आउँछ र त्यो बाटो छेक्न आउँछ भने हामी 63,000 आमा, स्वयं सहायता समूहका आमाहरू त छँदै नै छौँ, तर सिक्किमभरिको आमाहरू पनि दुर्गा अनि चण्डीको रूप धारण गरेर मैदानमा उत्रिने छौँ भन्दै यहाँबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। र अर्को कुरा, यस मञ्चबाट हामी हजुरहरूलाई जति पनि अपोजिसनहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र खबरदारी पनि गर्न चाहन्छौँ कि तपाईँहरूले व्यक्तिगत टिप्पणी नगरिदिनुहोस् होला, पर्सनल एट्याक नगरिदिनुहोस् होला कि हामीलाई थाहा छैन तपाईँहरूको नेताको पर्सनल इस्युजहरू, पर्सनल कुराहरू हामीलाई थाहा छैन, हामीलाई पनि थाहा छ। तर त्यो लेभलसम्म हाम्रो सिक्किमको राजनीति त्यो लेभलसम्म, त्यो स्तरसम्म नगिराउनुहोस् भन्दै यहाँबाट हामी आह्वान अनि खबरदारी पनि गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि तपाईँले कन्टिन्यू गर्नुभयो भने कुन एक्सन लिनुपर्ने त्यो हामीले पनि जानेको छौँ। र भन्दै हाम्रो सिक्किम राज्य हिजो पनि land of peace and tranquility भनेर चिनिन्थ्यो भने आज पनि land of peace and tranquility भनेर नै चिनिन्छ। र यसमा थप आज हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको भिजन थपिएको छ र आज हाम्रो सिक्किम राज्यलाई ल्यान्ड अफ पिस ट्राङ्क्विलिटी मात्रै नभएर land of peace tranquility which is heading towards Golden, prosperous and capable Sikkim भन्दै आजको यस प्रेस ब्रिफिङ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।